अब धोकिन लाग्छ। ठुलो गाडी आयो त भत्किहाल्छ। रोड गाडी गाह्रो छ, गाह्रो बन्द गरिदियो फेरि।
लोड गाडी ठुलो गाडी आयो भने त एकैचोटि जान्छ नि त यो, हो कि नै?
एकदम गडबड हुन्छ।
नेपालमा मान्छे काम मान्ने कहाँ जाने कि
यहाँ खोला थोडी यार त्यो पानी
त्यो त पुलिसलाई खबर गरेर यता सतर्कता अपनाउनु पर्यो नि त।
पुल त्यही त।
अब यो एउटै लोड गाडी आयो भने यो पुरै धस, अरूको लागि पनि ऊ हुन्छ।
त्यही त, अप्ठ्यारो हुन्छ, सानो साधनलाई पनि अप्ठ्यारो हुन्छ। फेरि 5 नम्बर नेता आयो, हो नेता कहाँ छ? माथिबाटै हालेर
भण्या हो मैले।
नेताजी के ज्ञान बाढी पीडित कसो हुने रहेछ भनेर एक खेर यसो ड्राइभर हेर्नु पऱ्यो नि तलपट्टि।
पुग्यो त पुरा क्या रहनु
नाना एका तलमुलले कसो अर्थ निरीक्षण नै गर्नु
तल तल चाहिँ घुमायो पुरा घुमायो। पानी रोकिगयो अब आधा एक घन्टामा सहज हुँदैन।
यो रोड झन्
रोड खालि कालो मात्रै रोड यो झन् क्या हालिदियो नि त पानी। ए भने खाइबटे आउनु जबरजस्त
त्यही त, पुलभन्दा बाहेक के छ? अब यसमा यो कोलतारै कोलतार बस्यो धक्किँदैन, तलमुला काट्दै काट्दै लैजान्छ, ढुङ्गा निकाल्दै निकाल्दै लैजान्छ।
यो साफ हुन्छ। यो ठुलो गाडी आइगएपछि सट्टै जाने हो,
एकदम एकदम। अनि
धस्कियो त भयो।
पुरै भयो नि, यो त बर्बाद भयो नि। अब यहीमा एकजना कोही न कोही एक्सिडेन्टमा पढाउँछ, ऊ पछि पब्लिकले बुझाउँछ।
ठुलो गाडी आउने नै हुनु कि रोक्नु पर्छ अब।
बाहिरमा चिरा पट्टि बसेको छ, बाहिरमा चिरा पल्टेको बाहिर अब।
यो प्रशासनलाई जानकारी गराउनु पर्ने कुरा हो कि यो ठुलो गाडीहरू त बन्द गर्नु।
हो हो,
ठुलो गाडी त म तल्लो ढानेहरू यो त मथमाको वहाँसम्म हो त, होइन है।
पुलको यो त कहाँबाट पुल आयो यार?
पुल त परमा हो, पुल त पल्तिर हो, पुलभन्दा बाहिर हो,
त्यो त यो त खालि ऊ हो, यो त खालि माटो रोक्नलाई बनाए बिम हो यो।
पुल त पर हो, पुलभन्दा बाहिरको एरिया हो यो।
अब त यो कार्यसम्म दिवाला आइसक्छ पानी चाहिँ दिवाला आइसक्छ भने त्यो पानी त सागो पऱ्यो।
एक एक ढुङ्गो निकाल्यो भने आधा घन्टामा त
उही साइडले त्यसै भयो रहेछ, डोरी साइड उही साइडले त्यसै।
उही साइड पानी नै झन् रहेछ। उको पानीलाई उठाउनु लाग्छ। म आज काट्न आइसकेँ, म काट्न आइसकेँ। त्यो खालि बर्खा पानी हो, पानी उठ्न नै झन् लाग्छ, पानी उठै हुनु लाग्छ। ल हेर अहिले ल गाई।
तोड।